संसद बैठकलाई विशेष सम्बोधन गरी प्रधानमन्त्री पुष्पकमल दाहालले राजीनामा गर्ने भने पनि संसद बैठक बस्न नसकेका कारण सम्भव हुन सकेन। बिहान 11 बजे बोलाइएको संसद बैठक पटक पटक स्थगित भए पनि दलहरूबीच सहमति नहुँदा सारिएको छ। प्रमुख प्रतिपक्षी नेकपा एमाले स्थानीय तहको संख्या बढाउने सरकारको निर्णय फिर्ता नभए संसद अवरुद्ध गर्ने अडान लिएपछि बैठक बस्न नसकेको हो। सहमतिका लागि प्रमुख दलका नेताहरूबीच संसद भवन बानेश्वरमा भएको छलफल समेत निर्णयमा पुग्न सकेन। सत्ता पक्षले संसद रोकेर विपक्षी दलले प्रधानमन्त्रीलाई सम्बोधन गर्न नदिएको आरोप लगाएको छ।
सभापति देउवाजीको, ओलीजी लगायतका नेताहरूसँग छलफल भयो। उहाँले फेरि पनि यो फिर्ता हुनुपर्छ, यो चाहिँ तह जुन बन्या थपिया छ फिर्ता हुनुपर्छ भन्दै हुनुहुन्छ। जबकि यति तह 22वटा तह थपिदिँदा, इकाइ थपिदिँदा सारा दलहरू निर्वाचनमा सहभागी भएर देश एउटा संविधान कार्यान्वयनको बाटोमा जान्छ। हामी सबैले त्यही खोज्या होइन र?
तर विपक्षी एमाले भने प्रधानमन्त्रीको सम्बोधन र नीति तथा कार्यक्रमबारे आफूहरूको विरोध नभएको भन्दै चुनावको मुखैमा स्थानीय तहको संख्या थप्ने निर्णय मान्य नहुने अडान राखेको छ।
उहाँहरूले अगाडि बढ्ने काम भयो र संसद अवरोध वास्तवमा आजको प्रमुख प्रतिपक्षले नभई सत्ता पक्षले नै त्यो खालको वातावरण बनाएको हुनाले हिजो गरिएको त्यो निर्णयलाई फिर्ता लिनुपर्छ र तत्पश्चात संसद सहज ढङ्गले सञ्चालन हुन्छ।
संसदको अर्को बैठक भोलि बिहान 11 बजेका लागि बोलाइएको छ। त्यसअघि बिहान 9 बजे प्रमुख दलका शीर्ष नेताहरूको बैठक बस्ने तय भएको छ। यसअघि आज मन्त्रिपरिषदको बैठकमा प्रधानमन्त्रीले राजीनामा दिने घोषणा गर्नुभएको थियो। प्रधानमन्त्री निवास बालुवाटारमा मन्त्रिपरिषदको बैठक लगत्तै मन्त्रीहरूको सामूहिक तस्बिर समेत खिचिएको थियो। बैठकले बुढी गण्डकी परियोजना निर्माणको जिम्मा चिनिया कम्पनी गेजुवालाई दिने निर्णय गरेको छ। यस्तै राष्ट्रिय समाचार समितिको महाप्रबन्धकमा उपेन्द्र शर्मा र वाणिज्य मन्त्रालय अन्तर्गत निर्यात तथा प्रवर्धन केन्द्रको कार्यकारी निर्देशकमा शरद विक्रम राणालाई नियुक्त गर्ने निर्णय बैठकले गरेको छ।